आज चाहिँ कतै गैदिम न भनेर चाहिँ राजेश हमालको फिल्म हेर्न गएको। हे हेरेर आउने है त। लकको कुरा के है, कहिलेकाहीँ टाइममा पुगौँ न भनेर निस्कियो, आधा घन्टा अगाडि पुगिन्छ, उस्तै पऱ्यो एक घन्टा अगाडि पुगिन्छ, अनि फेरि ल साह्रै भएन भनेर त्यही 15 मिनट ढिला गऱ्यो होइन, अनि फेरि आधा घन्टा पछि पुगिन्छ क्या। पब्लिक बसमा यात्रा गर्नुको बेफाइदा भनेको चाहिँ यही हो। तर डिफ्रेन्ट टाइपको मान्छेहरू देख्नु पाइन्छ, आनन्दले बसेर ट्राभल गर्नु पाइन्छ, आफूले राइड गर्नु नपर्दा सोच्नु पर्दैन, यो सबै कुराहरू चाहिँ राम्रो छ। तर जब हतारो हुन्छ र एक्ज्याक्ट टाइममा पुग्नुपर्ने प्रेसर हुन्छ, यो टाइममा चाहिँ अनि यस्तै हुन्छ क्या।
राम्रो पढ्नुपर्छ नि बुझ्नु ल, त्यो लागि भनेर छिन।
न केही हुँदैन, 911 कल गरिदिनु।
आफ्नो छोरीलाई तुलतुल्याएर
कस्तो लाग्यो रे फिल्म?
हजुर?
फिल्म कस्तो लाग्यो रे?
एकदमै राम्रो।
हिरो?
हिरो पनि ह्यान्डसम।
सबै कुरा छोडेर हामी चाहिँ उहाँहरूलाई भेट्न गएको थियौँ नि त, अनि उहाँहरूको कुरा सुन्दैछौँ। खासमा प्रवासी जीवन फिल्म जुन लगानीमा बनाइएको फिल्म छ, त्यो लगानीमा यति फिल्म बन्नु चाहिँ राम्रो हो। अनि डिरेक्सनको लागि चाहिँ श्याम छेत्री चाहिँ एकदमै राम्रो मान्छे हुनुहुन्छ भन्ने चाहिँ एक्टिङ भनेको दोस्रो पाटो हो, तर निर्देशनमा र लेखनमा यतिको मान्छे आयो भनेदेखि चाहिँ फिल्मले जे देखाउन खोजेको त्यसले चाहिँ न्याय पाउने रहेछ भनेर महसुस भएको। Wish you all the best, Shyam Chhetri. आजको भ्लग चाहिँ यति नै। यसरी नै फोटो भिडियो खिचेर फर्कियौँ। Thank you.